प्रतिवेदनले जुन ढङ्गको एउटा निष्पक्ष कार्य गर्नुपर्ने ठाउँमा जुन ढङ्गले यो अलग लोकतान्त्रिक गतिविधि गरिरहेको छ, त्यसको विरुद्धमा आज नेकपा एमाले यो सडकमा उत्रिरहेको छ। यदि यो कार्की प्रतिवेदन पालन सरकारले जुन ढङ्गले सोचिरहेको होला, आज नेकपा एमालेको पार्टीको अध्यक्ष समातिराख्दा गिरफ्तार गरिरहँदा नेकपा एमाले बोल्न सक्दैन भन्ने जुन सोचिरहेको छ होला भने तपाईँ भ्रममा हुनुहुन्छ। एउटा आन्दोलनको नेतृत्व नेकपा एमाले कसरी गर्नुपर्छ र आन्दोलन कुन ढङ्गले चलाउन सक्नुपर्छ भन्ने कुरालाई नेकपा एमाले राम्रोसँग थाहा छ। यदि नेकपा एमाले आज सडकबाट उठिरहेको छ, यो ट्रेलर मात्र हो। फिल्म देखाउन पर्यो भने भदौको 23 र 24 गते यो नेकपा एमाले देखाउँछ भन्ने कुरा म तपाईँहरूको बिचमा आज प्रतिबद्धताको साथमा हामी उभिरहेका छौँ। साथसाथै एउटा लेन्डुप दोर्जेको जन्म भारतको दार्जिलिङ सिक्किममा भए जस्तै आज नेपालमा एउटा लेन्डुप दोर्जेको जन्म यो देशको प्रधानमन्त्री भइरहेको छ। तर आम नेपाली जनतालाई थाहा छ, यदि यो लेन्डुप दोर्जेले गरेका गतिविधिहरूप्रति नेपाली जनता अब पनि सचेत भएनन् भने नेकपा एमाले त्यसको रक्षाका निम्ति, यो देशको रक्षाका निम्ति कहाँ कुन कदम चाल्नुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। त्यस कारणले गर्दा पनि अब हामी शिरमा कफन बाँधेर आजबाट हामी मैदानमा आन्दोलन गरिरहेका छौँ। म प्रहरी मित्र साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आन्दोलनको क्रममा तपाईँहरूका हतियारहरू लुटिएका थिए। तपाईँलाई एकचोटि म टिकापुर हत्याकाण्ड सम्झिनका निम्ति पनि अनुरोध गर्न चाहन्छु। प्रहरी साथीहरू त्यहाँ टिकापुरमा मारिरहँदाखेरि यही नेकपा एमाले हो, प्रहरी हाम्रो साथी हो भनेर भन्ने नेकपा एमाले आज सडकमा छ। आन्दोलनको क्रममा गरिरहेको आन्दोलनको क्रममा यदि प्रहरी मित्र साथीहरूले धरपकड गर्न खोज्नुभयो भने त्यसको जवाब नेकपा एमाले कसरी गर्छ भन्ने कुरा राम्रोसँग हामीलाई थाहा छ। त्यसको हिसाब किताब हामी फेरि गर्नु पर्यो भने तपाईँलाई टिकापुर हत्याकाण्ड मात्र होइन, भदौको 23 र 24 गतेको हत्याकाण्ड पनि तपाईँलाई सम्झिनका निम्ति म अनुरोध गर्न चाहन्छु।
कम्तीमा पनि पहिलो बैठकमा दुःख प्रकट गर्छ, खेद प्रकट गर्छ भन्ने हामीले सोचिरहेका थियौँ। तर विदेशी कठपुतलीबाट निर्माण भएको यो बालेन सरकार भाद्र 23 र 24 गतेको जेनजीको आवरणमा देशलाई खरानी बनाएर, खरानीको टिका लगाएर यो देशमा जसरी आज जनताको मतलाई पनि विभिन्न पूर्ण षड्यन्त्रपूर्ण ढङ्गले कब्जा गर्दै आज देश कब्जा गरेको छ। आज विदेशी दलालहरू खुसी भएका छन्। हामी राष्ट्रवादी नेता कमरेड केपी शर्मा ओलीको लाई जसरी गिरफ्तार गरिएको छ, हामी भन्न चाहन्छौँ आज संसारमै बेइज्जत हुने गरेर जब आधिकारिक रूपमा सरकारले प्रतिवेदन निष्पक्ष ढङ्गले छानबिन पनि भएको छैन र सरकारले सार्वजनिक पनि गरेको छैन। आज एउटा मिडियाले सार्वजनिक गरेको ठाउँमा अहिलेको दम्भ देखाएको सरकारले जसरी जेल खोज्ने काम गरेको छ, हामी त्यसको खिलाफमा छौँ। यो असंवैधानिक कदमको खिलाफमा छौँ, यो दम्भको खिलाफमा छौँ। फेरि पनि यो देश जोगाउनको निम्ति, यो राष्ट्र जोगाउनको निम्ति यति बेला आज अमेरिकी कठपुतलीहरू, भारतीय र तिब्बतियनहरू आज देशको शासन सत्तामा पुगेका छन्। त्यसकारण जसरी 23 गते जुन खालको अभियोग लाएर समातिएको छ, हामी भन्न चाहन्छौँ पानी बाँड्ने न्युमा सिंहदरबार जलाउन उकास्ने अहिलेका गृहमन्त्री बनेका ती सुदन गुरुङलाई कारवाही गर्नुपर्छ हामी भनिरहेका छौँ। फेसबुक स्ट्याटस मार्फत कलिला विद्यार्थी भाइ बहिनीहरूलाई बोलाएर संसद भवनसम्म पुर्याउने र रगतको होली खेलाउनको निम्ति उकास्ने त्यो बालेनलाई कारवाहीको दायरामा ल्याउनुपर्छ हामीले भनिरहेका छौँ। जेल तोडेर भाग्ने कैदीको रूपमा बसेको अपराधी जेल तोडेको अभियोगमा कारवाही हुनुपर्छ हामीले भनिरहेका छौँ। आज देशभरिका सार्वजनिक सम्पत्तिहरू, व्यक्तिका सम्पत्तिहरूलाई खरानी बनाउनेहरूलाई कारवाही हुनुपर्छ भनिरहेका छौँ। आज राजनीतिक प्रतिशोधका हिसाबले आज कमरेड केपी शर्मा ओलीलाई समातियो भने नेकपा एमाले सकिन्छ, नेकपा एमाले सकियो भने देशभरिका राष्ट्रवादी शक्तिहरू समाप्त हुन्छन् भन्ने जुन ग्रान्ड डिजाइनका साथ आज एमाले अध्यक्षमाथि र काङ्ग्रेसका लेखकमाथि जसरी समात्ने काम गरिएको छ, यो कामको हामी घोर निन्दा भर्त्सना गर्छौँ। हिजो 65 63 होस् अथवा 46 सालको आन्दोलनमा होस्, रगत बगाएर ल्याएको परिवर्तन हो। यही पोखरामा पनि।
भीमसेन दाहालको रगत गणतन्त्र ल्याउनको निम्ति पोखिएको छ, लोकतन्त्र ल्याउनको निम्ति पोखिएको छ। तर आज यो लोकतान्त्रिक मूल्य मान्यताको धज्जी उडाउँदै जसरी जनमतलाई देखाएर जुन खालको अपरिपक्व निर्णय यो सरकारले गरेको छ, हामी राम्रो काम गरोस् भनेर बधाईका पोस्टहरू गर्दै थियौँ हिजो। हामी राम्रो घर समर्थन छ भनेर हामी भिडियोहरू बनाएर हाल्दै थियौँ। तर यो बालेन सरकार मध्यरातमा नपुग्दै जसरी आफ्नो असलियत देखाएको छ, हामी केही दिन नकराइकन बस्ने भनेका थियौँ। तर यो संसारको इतिहासमा यस्तो सरकार बन्यो जसको शपथसँगै अब जाने दिन गन्ती सुरुवात भएको छ। त्यसकारण म सम्पूर्ण कमरेडहरूलाई हामीले हिजो आन्दोलन गरेर हजारौँलाई शहीद बनाएर हजारौँको रगतले यो धरती सिंचित गरेर ल्याएको व्यवस्था, ल्याएको जुन खालको एउटा लोकतन्त्र छ, त्यो माथि कुनै पनि विदेशी दलालहरूले फेरि पनि जनमतको नाममा, फेरि पनि जनताले मत दियो भन्ने नाउँमा यो देशमा लोकतन्त्र मास्न खोजिन्छ, राष्ट्रवादी शक्तिहरूलाई मास्न सकिन्छ। लिपुलेख र लिम्पियाधुराको विषयमा चुइक्क बोल्न पनि सकिन्न। राष्ट्रिय अस्तित्व र अस्मिता गुमाउँदै विदेशीको बुटमुनि नेपाली शिरहरू राख्न खोजिन्छ भने त्यति बेला नेकपा एमालेका तमाम जनवर्गीय सङ्गठनहरू सडकमा ओर्लिनेछन्। यी लुसिफर सरकारहरू हिजो त तिमीहरूले भन्यौ हेलिकप्टर चढेर भाग्यौ भनेर भन्यौ, हामी भन्छौँ तिम्रा हरकतहरू सच्चिएनन् भने, तिम्रा दम्बहरू सच्चिएनन् भने भोलि जनताले तिमीहरूलाई हेलिकप्टरको ढोकासम्म पनि पुग्न दिने छैनन्। जनताहरूले रखट्ने छन्, जिउँदै मार्नेछन्। त्यसकारण सचेत रहनुहोस्, सजग रहनुहोस्।
चलाइहाल्नु क्या, धेरै नबोलिकन।